हजुर नमस्ते। नववर्ष २०८१ को पावन अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना साथै हजुरहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै भगवान बुद्धसँग प्रार्थना गर्दछु। के छ नयाँ सालमा प्रोग्राम हजुरहरूको के छ कसो छ भनिदिनु होला। ल हाम्रो चाहिने प्रोग्राम आज नयाँ सालको प्रोग्राम पोर्क माने बुङ्गुरको मासु पोलेर खाने प्रोग्राम छ हाम्रो घरको परिवारले। ल हामी अब म जाँदैछु अब बुङ्गुरको मासु लिनलाई, बुङ्गुरको मासु लिएर आउने अनि पोलेर खाने चाहिने यो पोलेर खाने प्रोग्राम छ। हेर्नुहोला, त्यसको केही झलकहरू चाहिँ हजुरहरूलाई देखाउने नै छु। हजुरहरू पनि हेर्नुहोला, हजुरहरू पनि स्वस्थ रहनु मस्त रहनु है। ल हेर्नुहोस्, अब हाम्रो प्रोग्राम सुरु भयो।
बजेट आउनु
यो चाहिँ नि आज हामी नयाँ साल न्यु इयर मनाउनको लागि तयारी हुँदैछ है।
छ्या के मासु ल्याएन भने
3 पिस
छे अस्तिको जस्तो त मिसो राम्रो त ल्याएन कि हड्डी सड्डी ल्याएछ कि फेरि।
2 पिस।
यस्तो मासु, यति राम्रो मासु छ के मासु
नबोलेको होस् त फेरि।
बोल्दिनँ।
झट्का बाँकी चाहिँ हो त्यसो।
देखाउने अरे के यस्तो।
ल यो चाहिँ आज मासु नयाँ सालमा मासु पोलेर खाने प्रोग्राम छ हाम्रो घरमा। ल टक्क काट्दैछ है साथीहरू, मासु काट्दैछौँ। अब यहाँ पोलेर खानको लागि सामान माल तयार गर्दैछ। माल 50 करोडको, 50 करोडको माल तयार गर्दैछ। यो म्याग्नेट भयो 50 करोडको माल।
जा निम्बु
अब यसमा सेक्ने हो, यसमा सेकेर खाने हो नयाँ सालमा।
निम्बु ल्या क्या,
ए छोराले पुरा बनाउँदैछ, माल बनाउँदैछ।
निम्बु ल्याऊ भाइ।
यो 50 करोडको माल है साथी। अब
80 करोडको, 80 करोडको माल हो।
यो अब 80लाई छोडेर 81को उसमा ल झ्याम्म यसरी खाने, बस खाने रमाउने, स्वस्थ रहो मस्त रहो। ल।
कोहीको फेरि आँखा खराब भएछ अरे।
त्यही भएर चारवटा आँखा भएछ भने।
ओ ल नास्ता चाहिने आज भोकै बसिएछ। ल 11 बजेसम्म यो मासु पोलेर खान भनेर आज ढोङ्रो सोङ्रो खाएर हल्का।
सोचेला बा
धनियाँ
ल भयो त्यो।
भयो। हाम्रो एउटा त्यो बिग्रेको कहाँ वा।
आगो बल्यो। अब 50 करोडको माललाई हामीले अब यसमा पोलेर खाइन्छ अब।
खाइन्छ उतिखेरै पाक्छ। एक घाम पोल्यो भने थुप्रो यति नै।
1 किलो पाक्छ।
त्यो पुरानो जम्मै हाल अहिले भएन भने थप्नु होला।
ल अब हुन्छ। अब छोरीले सल्काउँदै अब सुरु भयो यहाँ।
त्यो गऱ्यो नि हिजो हो हिजो गाडी नपाएर
अब हाम्रो सुरु भयो। अब 50 करोडको माल, 50 करोडको माल अब पकाउन सुरु भयो। अब हेर्नुहोस् है 50 करोडको। अब
तर पाक्छ। त्यो भाँडा अलिक उच्च बनाउने हो कि के त जब चाहिन्छ त्यो भाँडा हो।
अलि हाइट गराएर
हाइट बढाउनु।
अब तयार भयो है हाम्रो 50 करोडको माल अब तयार भयो। अब खानुपर्छ चट्ट लगाएर। यहाँ पनि छ, बाँकी यहाँ नि पाक्दैछ। यो चाहिँ चटनी है, छोरीले बनाएको स्पाइसी चटनी। कस्तो लाग्यो तपाईँहरूलाई? ल बनाउने मान्छे हो।
नानी पनि आउनु।
ल अब यो केटाकेटीलाई भात पनि भातको साथमै खुवाउनु पर्ने हुन्छ।
पहेँलो छ क्या उ गरेको धेरै पोलिस
करोडको मासुको भाग लगाउँदैछ।
ए बारिसलाई त कस्तो दिने हो र? यही दिन्छु।
50 करोडको माल।
वर्षालाई सानो दिन्छु के।
उयो
ल है,
यिनीहरूलाई झोल मात्रै हालिदियो, त्यो चोक्टा नहालिदियो खान्न यिनीहरूले।
चोक्टा त्यही छ अन्त।
यही चोक्टा छ।
यही चोक्टा खान।
त्यो चौटा नहाल्यो कि हड्डी सड्डी खानुहुन्छ कि?
बादशाह खानुहुन्छ क्या?
हेलो,
आमालाई यो दिनु पर्यो दुइटा।
के छ
गाइजहरू दिनु म यता दिन्छु।
गाइजहरू, के छ आज नया सालको?
बिछ्याउने कुरै छैन कलेजा त। ल आउनु।
नयाँ सालमा
के भएको र भाइको फेरि?
डाइनोसरको है, डाइनोसरको मासु खा। कसरी खाने खा त, चप्पै एउटा डुबाएर, चटनीमा डुबाएर। ल वाह मिठो।
यो उता दे यी बारिसलाई त फेन्टा हो के?
ल हाम्रो यो घरको परिवार हो आज चट्टै लाएर यहाँ सबै बसेर खाँदैछ।
यी ल तैँले होइन फेन्टा भनेको एउटा फेन्टा दिन्छु यता।
अरू सब ठिक छ होइन, तर यो सोयाबिन किन?
त्यो पनि मिठो हुन्छ। भाइ उता देऊ त त्यसलाई।
त्यो झोलमा नडुबायो क्या त्यो।
म चाहिँ लाउनु।
ल खा त, 50 करोडको माल ल्याएछ।
ओए बारिस खा।
ल के नहुने बारिस कस्तो छ? खै त हेर मासु अप्सन उता उता उता। यस बाबु कस्तो छ? मिठो छ? मिठो छ? ल मासु खाऊ है, दबाएर मासु खाऊ। पहिला मासु खाऊ, जम जम मासु खाऊ।
मुखमा कसैले के गर्नु?
छोरी मासु त
मान्छे ठुलो परेपछि मासु पनि धेरै खानुपर्ने।
आमा खानु त त्यो डुबाएर एकचोटि चटनीमा डुबाएर चरममा चपाउनु त।
टाटो छ होला।
टाटो
टाटो छ।
खाता त।
ठिकै छ,
ए मोबाइल कसको हो?
भात खान्छु।
ल हो त्यो मासु होला क्या, हो त्यो च्याप्प डुबाएर खा त ल। वाउ, पानी छोड्यो मुखदेखि।
बिचमा राखिदिनु।
मिठो छ? कस्तो छ?
मिठो मिठो छ।
मिठो छ?
मासु पनि मिठो छ।
सुप, सोयाबिनको सुप है, फेरि सोयाबिनको सुप, यता मासु।
मै दिन्छु।
यहाँ पोल्दैछ, यहाँ हुँदैछ, यहाँ यता नि छ। यता देखा न, चम्म चपा। ओ कचम्म चपा नि, चपा चपा मिठो छ। के खाएको तैँले? रम पनि खाछस् त?
खाएन।
यो के हो त गिलासमा?
यो जुस हो।
जुस हो? ए यता देखाएर, यता देखाएर खान।
सक्दिनँ। सक्दिनँ के।
यता देखाएर खान। तैँले खा त बाबु, चम्म खान। हो त्यो मासु खा डुबाएर। अँ हो त्यहाँ डुबाएर। ल यता देखा खै।
ल्याइदिउँ एक गिलास।
ए अँ भाइ।
खान्न के त फाल्छ गरे।
त्यो मासु खान डुबाएर चम्म।
के खाइरह त अघिदेखि? मासु त खाइरह नि।
खाना खा।
ऊ त्यसको बनाएको हुन्छ। आफ्नो नबनाउने र अर्को बनाउने।
कोहीले यति मासु खाछ अनि कसैले चाहिने मासु पनि खाने। यो चाहिने नन मिटर प्योर भेजिटेरियन, पुरा भेजिटेरियन प्योर। यसरी खान दुइटा त्यो यस्तो ठुलो गरेर दिएन मुखमा हाँ पारेर यस्तो गरेर क्या हाँ गरेर देखाउन लागि होइन ऊ त्यो ठुलो क्या गर्न। हो त्यो ठुलो। ल वाउ, यो टाइगरलाई, टाइगरको लागि यो टाइगरको लागि, यी टाइगरको लागि मासु। टाइगर टाइगर ओइ ल यी हेर्दा तेरो लागि पोलेको मासु। ल ल टाइगरको लागि मासु। चल भुइँमा झऱ्यो।
लडाइँ गर्दा बाबा वान बाइट बममै खानु त।
हेर्नुहोस् है।
गन्जी म्यान।
कति मिठो।
ल नयाँ सालको शुभकामना फेरि पनि।
अलिकति आमा पार्टीले एकचोटि पनि नखाएको हो।
ल 50 करोडको
मासु, 50 करोडको मासु 50।
ल लक्ष्मी कस्तो छ?
मिठो छ।
ल एउटा पिस जम्मा खाऊ त ल,
छोरी
मिठो। खाइसक्यो।
खाऊ न।
होइन त्यो खाने।
ल कान्छीले खाऊ त यो एउटा गम्मा।
मेरो यहाँ फोन राख्नु हुने भयो हो।
ल तिमीले खाऊ त।
आया तपाईँले सकिँदैन।
कोही खाइसकेर नि फेरि बसेछ खानालाई, यस्तो छ। ल
भयो।
कहाँ भयो चबाउनु न, कहाँ भयो नचबाइकन निल्ला फेरि।
आउँछ।
ल लास्टमा छोरा आयो, ठुलो छोरा, कस्तो छ?
एकदम मिठो छ, मासुको तातो रहेछ।
मलाई टाटो भयो, चपाउनै नसकेको बेला त्यो साह्रै।
आज नयाँ सालमा सबै घरको परिवार मासु पोलेर, बुङ्गुरको मासु पोलेर खाने।
कोइला नजलाउँ है, यहीँ चलाइ। लसुन लसुन दिनु न
त्यहीमा हुन्छ होला अब।
ए लसुन यहाँ त छोडाएको ल।
ल्याउनु।
छोडाइदिने हो लसुन, त्यही भित्र छोडाएर।
अझै एक गानु हुने रहेछ यहाँ छ, अझै यहाँ नि पाक्दैछ। अलिक पुग्छ या कोइलाले?
कोइला हालौँ कि नहालौँ भइरहेको कि
अलिक ढिलो हुन त हुन्छ, अलिक ढिलो हुन्छ।
हालिदिउँ भयो।
पाकेको कि मजाले।
अब खाएर खाएर लास्टै भयो, पेट पनि यत्रो ठुलो भइसक्यो। अब लास्ट
यहाँ राखिदिउँ है थोरै।
लास्टमा आइसकेछौँ हामी। 50 करोडको चाहिने माल पनि खाइसक्यो, 50 करोडको बनाएर सबै। अब
एउटा भयो।
यता नि सबै भयो भयो जस्तो छ, यसो हेर्दा चाहिने सबैलाई पुयो पुयो जस्तो छ। यहाँ अझै हामी लास्ट खाँदैछ।
अन्त लच्छीलाई पुगेन कि हामी खाना भनेर बसिरहेको अझै।
यहाँ ठुलो छोराले बनाउँदैछ, यहाँ पोल्दैछ, उसलाई नि भयो गरेर एकचोटि खाएर यहाँ अब लास्ट लोड छ, यो पाक्दैछ। अब यसलाई चाहिँ हामीले यसलाई सकाउनै पर्ने हुन्छ।
हनुमान पकाइदिए है।
यसलाई सबै ए पाकेको छैन अलिक, यो
यो पाकेको होइन र? यो त पछाडिपट्टि पाकेको थिएन कि।
पाकेको छैन कि?
लास्टलाई यो हामी सकाएरै यसलाई पुरै
ठुलोले।
राफ हेर्दा त्यहाँ यसरी यसो छाम त
खत्तमै पारेर जाने चाहिँ नि हाम्रो प्रतिबद्ध छ।
दाइ, यसो राफ हेर्न कतिको छ,
सबैले एक एक पिस भयो भने खान कोसिस गर्नुपर्ने हुन्छ।
यसो हेर्न राफ कतिको छ, कतिको तातो छ।
ल है ल सबैले यसलाई अब हजुर अब ल लास्टै सकियो।
रात त तातो।
अब सकिएर अब हाम्रो प्रोग्राम नै खत्तम भयो। मासु 50 करोडको माल पनि खाएर हामी सकियो, सबैले हाम्रो परिवारले खाएर सकियो 50 करोडको माल। र सुखको अब कहिले सुखको कहिले दुःखको भिडियो हजुरहरूको अगाडि ल्याउने छु। र यस्तै गरी मेरो युट्युब च्यानललाई पनि माया गरिदिनु है त, लाइक सब्सक्राइब सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। नववर्षको पावन अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। यस भ्लगदेखि बिदा हुन चाहन्छु। हस्त नमस्ते, झोरले ज्यादौ, बाई बाई।